हरित नगरी इटहरी, धुलो र हिलोमुक्त नगरी इटहरीको चाहिँ भिजिटमा छु म। यो चाहिँ अहिले कस्तो छ धुलो र हिलोमुक्त इटहरी, कति विकास भइरहेको छ भनेर यसो पैदल यात्राबाट हेरौँ न भनेर। इटहरीको हटिया लाइन हो। हटिया लाइनमा एकजना दाजुले ठुलो घर बनाउँदै हुँदो रहेछ। झन्डै पुरै सडक ढाक्नु भएको छ दाइले इँटा राखेर। पुरै राखिदिनु भएको भए त मान्छे हिँड्नै पर्ने थिएन, आनन्दै हुन्थ्यो। तर पनि आधी राख्नु भएछ, ठिकै छ। यो चाहिँ पूर्वतिरबाट आउने यो पूर्व लाइन हो। यो पूर्वतिरबाट आउने गाडीहरू। आज गाडीको चाप अत्यन्तै कम रहेछ, गर्मी पलाएर होला। यो चाहिँ इलाका प्रहरी कार्यालय इटहरी हो। यो नेपालका 11वटा उपमहानगरपालिकामध्ये सबैभन्दा बढी संवेदनशील उपमहानगरपालिका मानिन्छ सुरक्षाको हिसाबले इटहरी। तर अत्यन्तै सानो, साँघुरो र अत्यन्तै अव्यवस्थित इलाका प्रहरी कार्यालय चाहिँ इटहरीको भवन हो। यो चाहिँ अहिले धुलो मुक्त इटहरी बनाउनलाई चाहिँ मुख्य राजमार्गमा नै ढल मिसाउने काम चाहिँ इटहरीमा मात्रै होला जस्तो लाग्छ। यो राजमार्गमा आउने ठुला गाडीहरूले चाहिँ धुलो उडाउँछन् भनेर ढल नै राजमार्गमा छोड्ने काम भएको छ। विकास त धेरै भइरहेको छ नि यहाँ, हामीले नदेखेको मात्रै हो क्या। विकास चाहिँ व्यापक भइरहेछ। अब धुलो उठ्छ भनेर ढलै राजमार्गमा आइसके पछाडि त दीर्घकालीन समाधान भयो नि त धुलोको। अहिले यो नगरपालिका अगाडि आइपुग्यो हामी। अत्यन्तै सुन्दर नगरी इटहरी, पुरै धुलो छैन तर मास्क लाएर हिँड्नुपर्ने अवस्थै छ। विकास चाहिँ व्यापक भइरहेको छ तर हामीले नदेखेको मात्रै हो क्या। यस्तो राम्रो राम्रो फुल रोपेको ठाउँमा झार उम्रेछ, फोहोर फ्याँकेछन् मान्छेहरूले। यो गल्ती हो नि त। यो गल्ती चाहिँ यहाँ फुल रोप्नेको होइन क्या, झारको गल्ती हो क्या। झार उम्रिने होइन नि त यार फुल रोपेको ठाउँमा। यो चाहिँ अत्यन्तै धेरै आगलागी हुने गल्ली हो यो इटहरीको। ओ दाजु, के छ खबर, कस्तो छ? दामी छ?
दामी छ, दामी।
अत्यन्तै राम्रो भएछ यहाँ चाहिँ हरियो बिरुवाहरू रोपेर। यो इटहरीमा चाहिँ अहिले पश्चिम लाइन जानलाई 77-76 सेकेन्ड बाँकी छ। यो चाहिँ इटहरीको मुख्य चोक हो। यो चाहिँ अहिले पारदर्शी सरकारले चाहिँ यो ढलमा पनि के बग्छ भनेर पारदर्शी रूपमा देखाउनलाई चाहिँ यो ढलको बिरको यो ढकनहरू चाहिँ खुल्ला गरिदिएको छ। ढलमा बग्ने चिज पनि देख्न पाउनु पर्यो जनताले भनेर पारदर्शी बनाएको छ। यो कोशी प्रदेश सरकारले चाहिँ यो ट्राफिक लाइट जडान गरेपछि अहिले इटहरीको ट्राफिक व्यवस्थापन एकदमै राम्रो भएको छ। यो चाहिँ यो कोशी प्रदेश सरकारले चाहिँ यो ट्राफिक लाइट जडान गरिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ ट्राफिक व्यवस्थापन अलिक व्यवस्थित भएको छ इटहरीको। अहिले यहाँबाट चाहिँ पारी क्रस गर्नलाई अझै 26 सेकेन्ड बाँकी छ। यो जोगबनीदेखि धरानसम्मको 6 लेन सडकको मुख्य क्षेत्र यो इटहरीमा चाहिँ लामो समय इटहरीको विराटनगर लाइनमा अवरोध रह्यो। तर पछि इटहरी उपमहानगरपालिका 6 नम्बरको वडा अध्यक्ष र 9 नम्बरको वडा अध्यक्षहरूले एकदम विशेष पहलमा यो विराटनगर लाइनको घरहरू, भवनहरू चाहिँ संरचनाहरू भत्काउने काम भयो। यो अत्यन्तै सराहनीय कार्य भएको छ। यो काम भइरहेको छ। यहाँ चाहिँ 6 लेन सडकको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। यो चाहिँ यहाँ अगाडि एउटा क्याफे छ, अपस्टेयर क्याफे। यो चाहिँ इटहरीको पहिलो क्याफे हो। यहाँ हिलोमुक्त इटहरीमा फेरि आइपुग्यौँ हामी। यो व्यापक हिलो रहित इटहरी छ। यो ट्राफिक बत्ती बलिरहेको छ तर मान्छेहरू कटिरहेका छन्। हरियो बत्ती बल्यो। अहिले वृद्ध चौतारी भएको छ यो सार्वजनिक शौचालय। पहिला यो रेउकै चौतारी थियो, अहिले शौचालय सहितको वृद्ध चौतारी भएको छ यो। अहिले एकदमै राम्रो व्यवस्थित छ। दाजु के छ? दामी छ? कस्तो छ व्यापार? काइदा? यो चाहिँ इटहरीको पहिलो मात्रै होइन, यो पूर्वकै पहिलो चाहिँ व्यापारिक कम्प्लेक्स हो, गोर्खा डिपार्टमेन्ट स्टोर। यो चाहिँ इन्डोर सपिङको लागि चाहिँ गोर्खा डिपार्टमेन्टले पूर्वमै पहिलो क्रान्ति गरेको हो। यो चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर अहिले पनि त्यतिकै व्यवस्थित र त्यतिकै चलायमान छ। यो चाहिँ मुख्य इटहरी चोकमा को धरान लाइनमा अवस्थित छ, अत्यन्तै व्यवस्थित छ।